हेलो साथीहरू, मेरो आफन्तहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु। सबैजना ठिकठाक हुनुहुन्छ होला। आज चाहिँ मैले हाम्रो एकदमै प्यारो चियाबारी फुपसिरिङ चिया बगानको सानो भिडियो लिएर आएको छु तपाईँको समक्ष। यो भिडियो चाहिँ खास गरी जो मलाई फलो गर्नुभएको छ अनि मलाई सब्सक्राइब गर्नुभएको छ, उहाँ चार पाँचजनाले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, फुपसिरिङ चिया बगानको पनि भिडियो बनाइदिनुहोस् न भनेर। त्यही भएर मैले बनाइदिँदैछु। त्यसै पनि मलाई टी गार्डन त मनपर्छ, त्यही भएर चाहिँ मैले यो भिडियो सानो तपाईँहरूमाथि राख्दैछु। तपाईँहरूलाई मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि युट्युबमा हो भने मलाई सब्सक्राइब गर्नुहुन्छ। अब यो देखिहाल्नुभयो तपाईँहरूले, फुपसिरिङ चिया बगानको यो जो बोर्ड छ, एकदमै भन्दा पनि एकदमै सुन्दर चिया बगान छ। तपाईँहरूले हेर्दै जानुहोस्, म तपाईँहरूलाई केही फोटोहरू देखाउँछु। अगाडि बढौँ। यो हेर्नुहोस् न, सुरुमा कति राम्रो हो, हेर्नुहोस् त। मजा लाग्छ मलाई यस्तो भिडियोहरू बनाउनु। जसले मलाई रिक्वेस्ट गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले मलाई याद दिलाइदिनु भयो फुपसिरिङ। म हमेसा सोचिरहन्छु क्या, अब कुन चाहिँ टी गार्डनको भिडियो बनाऊँ भनेर। तपाईँले सम्झाइदिनु भयो मलाई, तपाईँले ठिकै गर्नुभयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई है। अनि हेरिहाल्नुहोस् यो नजारा, गाउँघरको नजारा कति राम्रो छ। यो पनि हेर्नुहोस्, अस्ति मैले एउटा भिडियोमा पनि फोटोहरू हालेको थिएँ। यो त फुपसिरिङ रहेछ, मलाई पनि थाहा थिएन। तर अब कतिवटा गाउँहरू चाहिँ अब सबै गाउँ आफूले चिनिँदैन दार्जिलिङकै भएर पनि। कतिवटा चाहिँ अब मैले अब वेबसाइटमै गएर डाउनलोड गर्दा पनि कतिवटा अब अरू गाउँहरू पनि आउँदो रहेछ, मलाई पनि थाहा हुँदैन। तपाईँहरूले मलाई करेक्सन गर्नु सक्नुहुन्छ, यो हाम्रो साइडमा पर्दैन या अब हाम्रै साइडमा पर्छ भनेर कमेन्टमा भन्नु सक्नुहुन्छ है। किनभने हामी त्यो वेबसाइटमा गएर चेक गर्दाखेरि सबै अब फुपसिरिङै भनेर हाल्छु, तर कतिवटा अरू गाउँहरू पनि आउँदो रहेछ। हेर्नुहोस्, र पनि अब आफ्नै ठाउँ हो, सबै कुनै पनि गाउँ होस् र पनि अब आफूलाई चाहिँ अब माया लाग्छ। अगाडि हेर्दै जाउँ। यो हेर्नुहोस्, अब त्यहाँबाट भ्यू देख्दो रहेछ यस्तो राम्रो। पारि कञ्चनजङ्घा हेर्नुहोस्, डाँडा काँडा हेर्नुहोस्, चियापत्ती घारी कति सुन्दर मजाले अब मिलाएर मजाले खिचेको रहेछ यो फोटो चाहिँ। यस्तो यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङमा है, कति रमाइलो मजा लाग्छ हेर्दाखेरि पनि। यो हेर्नुहोस् न कति राम्रो छ यो पनि। यो चाहिँ फुपसिरिङ जाँदाखेरि तलनिर यो जो देख्दैछ, यो चाहिँ ECHS जो आर्मीबाट रिटायर भएको हुन्छ उहाँहरूको जो चाहिँ यो हस्पिटल हो ECHS। यसको अलिक माथि चाहिँ यहाँनिर एउटा लेबुङको MH hospital छ, मिलिट्री हस्पिटल। त्यसको यो रोड गयो भने चाहिँ तल गयो भने चाहिँ फुपसिरिङ पुग्छ। राम्रो छ यो, सुन्दर छ नजारा। यो जो हस्पिटलको साइडमा धुपी देखिरहेछ, त्यसको ब्याक साइडमा चाहिँ फुपसिरिङ पर्छ। यो तल तल गाउँ देख्दै फुपसिरिङै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो त म पनि चिन्छु, कति राम्रो देख्छ हेर्नुहोस् न, मजाले माथिको घुम्तीबाट लिएको रहेछ यो फोटो, कति राम्रो छ। तपाईँहरू फुपसिरिङबाट हेर्दै हुनुहुन्छ भने मलाई अब युट्युबमा सब्सक्राइब गरिदिनुहोस् अनि फेसबुकमा चाहिँ फलो गरिदिनुहोस्। यो हेर्नुहोस् न कस्तो राम्रो निक्लेको छ यो पनि। पारी पारी यो कुन चाहिँ गाउँ हो पारी, मैले चिन्नु सकिनँ। कस्तो मजाको देखेको छ हेर्नुहोस् न। पारी पारी यस्तो डाँडा डाँडामा हामी, जस्तो डाँडा काँडामा हामी बसेको छौँ हरियाली है, स्वच्छ हावापानी खाँदै। कति सुन्दर नजारा हेर्नुहोस् न। यो पनि हेर्नुहोस्, टी गार्डन कति राम्रो देखेको छ। हाम्रो दार्जिलिङलाई चिनाउने नै टी गार्डन हो, अनि जो हिमालयन रेलवे छ त्यही दुइटाले गर्दा सबैले चिन्छ। दार्जिलिङ टी गार्डनको चियापत्ती चाहिँ यति साह्रो फेमस रहेछ कि अब अहिले हामी यहाँ जो जहाँ छौँ बाहिर, यहाँ पनि हामीले त्यो दार्जिलिङ टीको स्वाद लिनु पाउँछौँ। जो हाम्रो आमा बाबाहरूले चाहिँ अब काम मात्रै गर्ने हो, त्यसको प्याकेटहरू देख्नु पनि पाउँदैन कमानमा होइन। तर अब यहाँ चाहिँ त्यो प्याकेटहरू म एक दिन तपाईँहरूलाई त्यो भिडियो बनाउँदाखेरि देखाइदिन्छु। दार्जिलिङको त्यो चायपत्तीको प्याकेट दार्जिलिङ टी भनेर लेखेको छ क्या, एक दिन म देखाइदिन्छु तपाईँहरूलाई। जुन दिन म लाइभ आउँछु आफ्नो फेस देखाएर भिडियो बनाएको बेलामा देखाइदिन्छु त। यो हेर्नुहोस् न कस्तो मजाको देखेको यो। यो चाहिँ लेबुङ ग्राउन्ड हो। यहाँदेखि यता यता साइडमा पाखा पाखा छ, यता चाहिँ फुपसिरिङ साइड पर्छ। यो लेबुङ साइड हो, यो माथिको रेसकोर्स।
तपाईँहरूले चिन्नुहुन्छ। कति राम्रो देखेको छ हेर्नुहोस् न, मजाले लिएको रहेछ फोटोहरू त। फुपछिरिङ टी गार्डन कति राम्रो छ, देख्नुभयो होला। यो हेर्नुहोस् न, मजाले अब दाहिने बायाँ टी गार्डन है, सट्ट बाटो बिचमा। गाउँठाउँको बाटोहरू त एकदमै हेर्दा पनि माया लाग्दो हुन्छ हौ। साथीभाइसँग घुमेको खेलेको हुन्छ कि, त्यसले गर्दाखेरि अब माया लाग्छ कि यस्ता आफ्नो गाउँहरू देख्दाखेरि। हेर्नुहोस् न, घरहरू भयो, हरेक चिज राम्रो छ। तपाईँहरूलाई के भनिरहनु है, अब कति पनि अब टिप्पणी गर्ने, र पनि तपाईँहरूले हेर्नुहोस्। अब यो गाउँघरतिर हेर्नुहोस् न, घरहरू कति हेर्नुहोस्, आफ्नै टाइपको है सबै। अब यस्तो यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङमा। यो हेर्नुहोस् न, कस्तो मजाले खिचेको छ। पहाड पर्वत भएकोले गर्दा सुन्दर देख्छ क्या हाम्रो दार्जिलिङ। बिचराहरू हेर्नुहोस् न, कामदारीले मेलो लाउनु आँटेको रहेछ। कामदारीले मेलो लाउनुभन्दा अगाडि चाहिँ यसरी काम बाँड्छ नि कमानमा चाहिँ। हेर्नुहोस् न, सबैले हेरिरहनु भएको छ। तिमी यता जाऊ, तिमी यता जाऊ भनेको होला नि है। ठिकै छ, कहिले रेल ठाटा पनि गर्नुपर्छ। हाम्रो दाजुभाइहरूले स्प्रे गर्नुभएको रहेछ, गाउँघरतिर स्प्रे गरेको फोटो, त्यो पनि देखाइदिएको छु मैले तपाईँहरूलाई। हेर्नुहोस् न, सबै गाउँ गाउँमा घुमेर हालेको रहेछ। यो चाहिँ सायद के को हो, यो कोभिडको बेलाको हो कि जस्तो पनि लाग्छ। के को हो यो मलाई थाहा भएन, तर मैले हाली चाहिँ दिएको छु। जसले फुपछिरिङबाट हेर्नुहुँदैछ तपाईँहरूले मलाई भन्दा हुन्छ। यसरी उहाँहरूले राम्रो सोसियल वर्क जस्तो गर्नुभएको रहेछ। हेर्नुहोस् न, गाउँ गाउँ सबैतिर घुम्दै राम्रो काम हो यो, सराहनीय काम हो। ल साथीहरू, यहीँसम्म थियो भिडियो, तपाईँहरूले देखिहाल्नुभयो होला। ल सबैजनालाई यहाँसम्म जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अन्तमा एकपल्ट भन्न चाहन्छु, जसले मलाई युट्युबमा हेर्नुहुँदैछ तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। जसरी मलाई सपोर्ट दिइरहनु भएको छ हमेसा सपोर्ट दिनुहोला भन्दै आश राख्दै भिडियोलाई यहीँ समाप्त गर्छु। धन्यवाद।